Hello, welcome back to my seventh video. यो चाहिँ हाम्रो मेकानिक्सको चाहिँ आज लास्ट भिडियो, हाम्रो यो सेभेन्थ भिडियो रहेको छ। आज चाहिँ हामी इलास्टिसिटीको चाहिँ कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ। र फर्स्ट क्वेसन के छ भन्नुपर्दाखेरि, why are steel rods embedded in concrete in house roofs? क्वेसनले भन्न खोजेको चाहिँ के हो कि कुनै पनि घरको छतमा चाहिँ हामीले स्टिल रडलाई चाहिँ किन हाल्छौँ, स्टिल रडको चाहिँ किन युज गरिन्छ भन्न खोजेको। यसको चाहिँ के हुन्छ भन्नुपर्दाखेरि हामीलाई घर स्ट्रेन्थ र इलास्टिसिटी चाहिन्छ, स्ट्रेन्थ र इलास्टिसिटी चाहिन्छ। स्ट्रेन्थ चाहिँ कङ्क्रिटले प्रोभाइड गर्छ र इलास्टिसिटी चाहिँ केले प्रोभाइड गर्छ, स्टिल रडहरूले चाहिँ हामीलाई इलास्टिसिटी प्रोभाइड गर्छ। र के हुन्छ भन्नुपर्दाखेरि जब कुनै नेचुरल डिजास्टर आउँछ, जस्तो अर्थक्विक, भोल्कानिक इरप्सन या जुनसुकै भनौँ, खासमा मेनली अर्थक्विकै भनौँ न, जमिन हल्ने रिलेटेड भनौँ, यो अर्थक्विकहरू आउँछ तब चाहिँ के हुन्छ, डिफर्मिङ फोर्स लाग्ने भयो। अर्थक्विकले चाहिँ डिफर्मिङ फोर्स जस्तो एक्ट गर्ने भयो र हामीलाई चाहिँ स्ट्रेन्थ त कङ्क्रिटले दियो दियो, तर हामीलाई इलास्टिसिटी नै चाहियो नि त घरलाई टेकाउनका लागि, र इलास्टिसिटी चाहिँ स्टिल रडले प्रोभाइड गर्छ र त्यो डिफर्मिङ फोर्सलाई चाहिँ ओभरकम गर्नलाई चाहिँ स्टिल रडहरू चाहिँ हामीलाई युज गरिन्छ होइन। र हाम्रो सेकेन्ड क्वेसन छ, why do spring balances show wrong reading after long use? हामीलाई चाहिँ के भने जुन स्प्रिङ ब्यालेन्सहरू हुन्छन्, स्प्रिङ ब्यालेन्स भने त्यही हाम्रो मास नाप्नेहरू हुन्छन् नि, खासमा वेटको कन्सेप्टमा नाप्ने हुन्, तर नाप्दाखेरि चाहिँ मासै नाप्ने हुन्। त्यो चाहिँ के हुन्छ भन्नुपर्दाखेरि तिनीहरूले चाहिँ तिनीहरूको लङ युजपछि चाहिँ तिनीहरूले चाहिँ रङ रिडिङ देखाउन थाल्छ कि। त्यो चाहिँ किन हुन्छ भन्नुपर्दाखेरि कोइल सेपको चाहिँ युज गरिया हुन्छ यसमा स्प्रिङ ब्यालेन्समा चाहिँ। त्यसमा चाहिँ के हुन्छ भन्नुपर्दाखेरि इलास्टिक फटिग आया हुन्छ कि, लङ युजपछि चाहिँ इलास्टिक फटिग आया हुन्छ। इलास्टिक कुनै पनि मटेरियलको चाहिँ लङ युज गरिसकेपछि त्यसमा चाहिँ अल्टरनेट मतलब धेरै चाहिँ डिफर्मिङ फोर्स लगाइसकेपछि चाहिँ यो चाहिँ लेस इलास्टिक भइदिन्छ कि। त्यही भएर यो लेस इलास्टिक भएर यसलाई चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा आउनलाई चाहिँ बढी टाइम लाग्ने भयो, जसले गर्दाखेरि चाहिँ यो डिफेक्टिभ हुने भयो, जसले गर्दाखेरि यसले रङ रिडिङ देखाउने भयो। हामीलाई चाहिँ के हो भन्नुपर्दाखेरि यसमा चाहिँ इलास्टिक, यसमा चाहिँ के देखाउँछ भन्नुपर्दाखेरि इलास्टिक फटिग देखाउँछ, इलास्टिक फटिगको कारणले हुने हो। र अब अर्को क्वेसन छ, why are rubber use as a vibration absorber? हामीलाई थाहा छ रबरलाई चाहिँ भाइब्रेसन एब्जर्बरका रूपमा युज गरिन्छ, धेरै ठाउँमा भाइब्रेसन एब्जर्बरका रूपमा युज गरिन्छ। तर किन युज गरिन्छ रबरलाई नै भाइब्रेसन युज? स्टिल युज गर्न मिल्दैन, अरू युज गर्न मिल्दैन, किन रबरलाई चाहिँ भाइब्रेसन एब्जर्बरको रूपमा युज गरे भन्नुपर्दाखेरि यो चाहिँ के हो भन्नुपर्दाखेरि रबर भने एउटा इलास्टोमिटर हो। इलास्टोमिटर भएको कारणले गर्दाखेरि यसले स्मल स्ट्रेसमा पनि लार्ज स्ट्रेन सो गर्छ, स्मल स्ट्रेस दिँदा पनि लार्ज स्ट्रेन सो गर्छ। त्यही भएर चाहिँ यसको चाहिँ के हुन्छ भन्नुपर्दाखेरि यसको चाहिँ इलास्टिक हिस्टरिसिसको चाहिँ यसको ग्राफ बनाउनु पर्दाखेरि स्ट्रेस र स्ट्रेनको चाहिँ के हुन्छ भन्नुपर्दाखेरि यसले लार्ज यो चाहिँ यो लार्ज एरिया कभर गर्छ। यसले लार्ज एरिया कभर किन गर्छ भन्नुपर्दाखेरि यो चाहिँ इलास्टोमिटर भएका कारणले, जसले गर्दाखेरि चाहिँ जति हामीले फोर्स लगाएको थियौँ त्यही कर्भ फलो गर्दैन, जसले गर्दाखेरि यसको भएको एनर्जी चाहिँ सुरुमा हामीले जति एनर्जी दिएको थियौँ त्यो इलास्टिक पोटेन्सियल एनर्जीका रूपमा यसमा स्टोर हुन्छ, इलास्टिक पोटेन्सियल एनर्जीका रूपमा स्टोर हुन्छ र त्यो इलास्टिक पोटेन्सियल एनर्जी चाहिँ यसमा चाहिँ यसले चाहिँ डिफर्म हुँदाखेरि, जस्तो डिफर्म हुँदाखेरि यो कर्भमा गएको थियो र यसले चाहिँ रिस्टोरिङ फोर्स लाउँदाखेरि त्यसले चाहिँ हिटको फर्ममा चाहिँ लुज गरिदिन्छ। त्यही भएर चाहिँ मोरओभर यसको मोलिक्युलहरू चाहिँ कोइल फर्ममा चाहिँ के हुन्छ, अरेन्ज हुन्छ, कोइल फर्ममा अरेन्ज हुन्छ। त्यही भएर चाहिँ यसले इलास्टिक पोटेन्सियल एनर्जीलाई चाहिँ केमा कन्भर्ट गरिदिन्छ, हिट एनर्जीमा कन्भर्ट गरिदिन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले भाइब्रेसन एब्जर्बरका रूपमा युज गर्छौँ। र अब हाम्रो अर्को क्वेसन छ, why steel is more elastic than rubber? यो सुन्दाखेरि त यस्तो नि हुन्छ र लाग्ला, तर के हुन्छ भन्नुपर्दाखेरि रबर चाहिँ कम इलास्टिक हुन्छ स्टिलभन्दा। किन भन्नुपर्दाखेरि according to the Young's modulus of elasticity, Young's modulus of elasticity भनेको के हो, force upon area Length upon extension, original length upon extension, कति एक्सटेन्सन भयो। जब हामीले चाहिँ के हुन्छ भन्नुपर्दाखेरि जब हामीले एउटा सेम लेन्थको रबर, सेम लेन्थको रबर छ, सेम क्रस सेक्सन छ, स्टिल रडको पनि त्यही छ होइन, एउटा रड यहाँ के मानौँ न, सेम लेन्थ छ, सेम क्रस सेक्सनल एरिया, तिनीहरूमा सेम फोर्स दियो भन्ने चाहिँ के हुन्छ भन्नुपर्दाखेरि रबर र स्टिल छ, रबरमा चाहिँ एक्सटेन्सन कम आउँछ, Extension of rubber is less than extension of steel, जसले गर्दाखेरि चाहिँ के हुन्छ यङ्स मोडुलस अफ इलास्टिसिटी चाहिँ एक्सटेन्सनको त इन्भर्सली प्रोपोर्सनल छ, फोर्स र एरिया क्रस सेक्सनल सेम छ, लेन्थ पनि सेम छ, जसले गर्दाखेरि चाहिँ Young's modulus of elasticity is of steel is greater than, यो चाहिँ हामीले गलत लेख्यौँ, यस्तो हुन्छ एक्सटेन्सन चाहिँ रबरमा बढी आउँछ, स्टिलमा कम आउँछ, र यङ्स मोडुलस अफ स्टिल चाहिँ के हुन्छ भन्नुपर्दाखेरि यङ्स मोडुलस अफ रबरभन्दा चाहिँ ले गर्दाखेरि चाहिँ के हुन्छ भन्नुपर्दाखेरि रबर चाहिँ बढी इलास्टिक हुने रहेछ। सरी, रबर होइन कि स्टिल चाहिँ बढी इलास्टिक हुने रहेछ। अब अर्को क्वेसन छ, will the Young's modulus of elasticity change if the load hanging on it is doubled, why? के हुन्छ भन्नुपर्दाखेरि यङ्स मोडुलस भने को चाहिँ यङ्स मोडुलस अफ इलास्टिसिटी चाहिँ को भ्याल्यु चाहिँ चेन्ज हुन्छ र हामीले लोडलाई चाहिँ डबल गरिदियौँ भने चाहिँ के हुन्छ भन्नुपर्दाखेरि यङ्स मोडुलस इलास्टिसिटी भन्ने के हो, F by A by L by E। जब चाहिँ हामीले चाहिँ के हुन्छ भन्नुपर्दाखेरि यङ्स मोडुलस भन्ने एउटा कन्सटेन्ट क्वान्टिटी हो। जस्तै स्टिलको यङ्स मोडुलस इलास्टिसिटी के छ, 2 into 10 to power 11 छ, चाहे एक्सटेन्स फोर्स जति नै बढाउँ होइन, तर यङ्स मोडुलस जति छ त्यति नै हुन्छ। किन हुन्छ भन्नुपर्दाखेरि हामीले फोर्स त बढायौँ, फोर्स सँगसँगै चाहिँ हाम्रो के बढ्छ, यो लेन्थ र एरिया त उति नै, फोर्स बढायो भने त एक्सटेन्सन नि बढ्ने भयो, त्यही भएर चाहिँ यिनीहरू सेम रेटमा बढ्ने घट्ने हुन्छ कि, त्यही भएर यो यङ्स मोडुलस इलास्टिसिटी चाहिँ कन्सटेन्ट हुन्छ। फोर्स जति बढ्यो एक्सटेन्सन नि बढ्दै जाने भयो नि त, फोर्स बढ्यो भने त एक्सटेन्सन नि बढ्दै जाने भयो, त्यही भएर चाहिँ यङ्स मोडुलस इलास्टिसिटीको भ्याल्यु चाहिँ सेम आउने भयो जति बेला पनि। त्यही भएर चाहिँ यङ्स मोडुलस इलास्टिसिटी चाहिँ हरेक सब्सटान्सको लागि चाहिँ सेम हुने भयो, लोड जति नै बढायो भने।